तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Morning Nepal.
Good morning Nepal.
आज साताको अन्तिम दिन, आज शुक्रबार, वर्किङ डेजमा चाहिँ आज अन्तिम दिन र हरेक शुक्रबार चाहिँ आज पनि निकै स्पेसल एपिसोड लिएर, ह्याप्पी फ्राइडेवाला एपिसोड लिएर हामी उपस्थित भइसकेका छौँ। तपाईँहरू सबैलाई स्वागत गर्दछौँ गुड मर्निङ नेपालमा। म हुँ स्नेहा झा।
र म हुँ डाक्टर सन्तोष उपाध्याय। तपाईँहरूले गुड मर्निङ नेपाल कान्तिपुर टेलिभिजनमा बिहान 8 बजेदेखि 9 बजेसम्म प्रत्यक्ष प्रसारण आइतबारदेखि शुक्रबारसम्म हेर्न सक्नुहुन्छ। र आज साताको अन्तिम दिन शुक्रबार हामी थुप्रै सेलिब्रेसनका कुराहरू पनि गर्छौँ स्नेहा। र यो सेलिब्रेसनको कुरा गर्दै गर्दाखेरि आज चाहिँ केही विशेष दिनहरू पनि छन्
एकदमै छ। आज असार 15 गते हो, 2080 साल असार महिनाको 15 गते, तदनुसार 2023 साल जुन महिनाको 30 तारिक, बार त शुक्रबार भइहाल्यो, त्यस्तै असार शुक्ल द्वादशी तिथि। र हामीले सेलिब्रेसनको कुरा गरिरहँदा, फ्राइडेको कुरा गरिरहँदा, असार 15 को कुरा गरिरहँदा संयोगवश जुडेको छ, तर मुख्य गरेर आज असार 15 को विषयमा हामी चर्चा गर्छौँ। आज असार 15, आज राष्ट्रिय धान दिवस, आज दही चिउरा खाने दिन। तपाईँहरू सबैलाई असार 15 को शुभकामना। तपाईँहरू सबैले मजाले बिहान बिहानै दही चिउरा खानुभयो होला, खानुभएको छैन भने पनि खानुहोला र दही चिउरा खाएर यो गर्मीमा आफ्नो शरीरलाई शीतलता प्रदान गर्नुहोला। फेरि पनि हामी शुभकामना दिन्छौँ।
पक्कै पनि। र आज दही चिउरा धेरै महत्त्वपूर्ण किन मानिन्छ भने स्नेहा, यसको चाहिँ मैले हुन त सेलिब्रेसन मात्रै हो होइन, गाउँघरतिरको हेर्ने हो भने आज रोपाइँ गरिराखेको हुन्छ। रोपाइँ गर्ने भनेको गाउँभरिका मानिसहरू चाहिँ पहिले पहिले के हुन्थ्यो भनेपछि मेसिनले खेतीपाती हुन्थेन, भनेपछि आज धानका बिउहरू जुन बनेका छन्, नयाँ बोटहरू छन्, तिनीहरूलाई चाहिँ खेतमा सार्ने दिन पनि हो रोपाइँ गर्ने दिन। गाउँभरिका मानिसहरू एउटा एउटाको खेतमा गर्दै पालो पालो लगाएर चाहिँ आज धान रोप्ने गर्छन् र यसको अन्त्यमा चाहिँ दही र चिउरा खाने गर्छन्। र दही र चिउराको एउटा कम्बिनेसन के पनि छ भने चिउरामा राम्रो एमाउन्टमा कार्बोहाइड्रेट पनि हुन्छ र चिउरा अलि लङ टर्मसम्म हामीलाई भोक पनि लाग्न दिँदैन। र सँगैसँगै दही र चिउराको कम्बिनेसनले गर्दाखेरि चाहिँ दिनभरि माटोमा खेलेको, यसमा सर्टेन वे अफ एन्टिब्याक्टेरियल प्रोपर्टिजहरू पनि हुने भएको भएर यसले हेल्थको बेनिफिटको हिसाबले पनि यो दिनमा विशेष गरी दही चिउरा खाने गरिन्छ। र आज जुन रोपाइँ भइराखेको छ, तपाईँले कहिले गर्नु भएको छ छैन होइन, यो एउटा अनुभव चाहिँ सिकिराख्नुपर्छ। यो चाहिँ लाइफ सेभिङ स्किल्स हो जस्तो लाग्छ मलाई, अनिकालमा जहिले पनि काम लाग्ने।
लाइफ सेभिङ स्किल नै हो, एकदमै हो सन्तोष, एकदम ठुलो लाइफ सेभिङ स्किल हो। हुन त हामी सबैले सबै काम गर्न सक्दैनौँ, त्यसमा कुनै शङ्कै छैन, हरेक व्यक्तिले हरेक काम गर्न सक्दैन। तथापि हामी कृषि प्रधान देशका वासी हौँ र त्यही भएर साँच्चै भन्ने हो भने मलाई त सन्तोष कहिलेकाहीँ कस्तो लाग्छ भने यो धान दिवसको कुरा भयो वा रोपाइँसँग सम्बन्धित अन्य कुराहरू होलान्, धान मात्र होइन अरू जुनसुकै बालीहरू होस्, हामीले यी सबै कुरालाई यो विशेष महत्त्व नै दिनुपर्ने हुन्छ सन्तोष। हामीले सबै कुराहरूलाई राष्ट्रिय दिवसका रूपमा अझ ठुलो पर्वको रूपमा मनाउनु पर्ने हुन्छ। अब यो भनिरहँदाखेरि हाम्रो हुन त जति पनि चाडपर्वहरू छन् ती सबै कतै न कतै हाम्रो इकोसिस्टमसँग, हाम्रो प्रकृतिसँग, हाम्रो उत्पादनको शैली, उत्पादनको प्रणालीसँग नै जोडिएका छन्। हामी दसैँको कुरा गरौँ, हामी उधौली उभौलीको कुरा गरौँ, तराईमा मनाइने छठको कुरा गरौँ, हामी जुनसुकै पर्वको कुरा गरौँ, यी सबै पर्व कतै न कतै सन्तोष हाम्रो उत्पादन शैलीसँग होइन, हाम्रो खेतीपातीहरूसँग, यिनीहरूसँगै जोडिएका छन्।
र धेरै महत्त्वपूर्ण किन पनि छ भने अब देशभरिमा फरक फरक ठाउँमा कहिले के गर्ने भन्ने एउटा क्यालेन्डरको कुरा पनि यस्ता पर्वहरूले चाहिँ एउटा फिक्स टाइम फ्रेममा हामीले यो गर्ने समय आयो है भनेर विभिन्न सिजनसँग, विशेष गरी मुनको क्यालेन्डरसँग र यो क्यालेन्डरबाट चलाउनका लागि पनि यी दिवसहरू एकदमै महत्त्वपूर्ण छन् भने यसको सँगैसँगै चाहिँ यसलाई सेलिब्रेसनको रूपमा लगिदिँदाखेरि यी कामहरू बोझभन्दा पनि एउटा रमाइलो प्रसङ्ग जस्तो पनि हुन्छ। अब धान लगाउनु पर्ने छ, यसलाई हरेक मान्छेले चाहिँ एउटा अप्ठ्यारो कामको हिसाबले लगिदियो भनेपछि त धान नलाग्न सक्छ। भनेपछि यो दिनमा हामीले सेलिब्रेसन यसरी बनाइदिएका छौँ कि मान्छेलाई रहर लागेर ओहो कहिले खेत पनि नछिर्ने मान्छेलाई भने म भए पनि ल 100वटा बोट भए पनि लगाएर आउँछु भन्ने खालको एउटा सेलिब्रेसनको माहौल बनाइदिन्छ। अझै गाउँघरतिर त कति ठाउँमा गीत गाएर नाच्दै त्यो हिलोसँग खेलेर सुरुवात पनि गरिन्छ होइन। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ हामीले जति पनि पुराना सिस्टमहरू बनाएका छौँ त्यसलाई चाहिँ त्यसका थुप्रै बेनिफिट्सहरू छन्। अब त्यसलाई हामीले अलिकति मोडर्नाइज गर्दै गर्दाखेरि पनि त्यसमा पनि अलिकति रसरङहरू थप्न सकियो भनेपछि अवश्य पनि नेपाल कृषि प्रधान देश र यसमा कृषिसँग रिलेटेडका क्यालेन्डरहरूलाई चाहिँ हामीले यथावत राख्ने सँगैसँगै मोडर्नाइजेसनसँग पनि त्यही अनुसारको परिवर्तन गर्न सके अझै राम्रो हुन्छ होला।
एक्ज्याक्टली सन्तोष, तिमीले भनेको एउटा कुरामा म पनि के सहमत छु भने पहिलाको समयमा खेतीपाती गर्नु, धान रोप्नु यी कुनै नौलो वा अचम्मको विषय थिएनन्। साना बालबच्चादेखि सबैले त्यो गर्ने कामै थियो। सहरदेखि गाउँसम्म, सहरमा पनि राम्रै खेतीपाती हुन्थ्यो। हामी अहिले काठमाडौँमा छौँ र काठमाडौँमा बसेर कुरा गरिरहँदा काठमाडौँमा पनि राम्रो उत्पादन हुन्थ्यो, राम्रो खेतीपाती हुन्थ्यो। तर अबको आधुनिक समयमा सन्तोष, मलाई पनि त्यही लाग्छ, हामीले यो दिन विशेष तोकिदिनु किन पनि आवश्यक छ भने यसरी दिन विशेष तोकिदिँदा र यसलाई पर्व वा उत्सवको रूपमा मनाउँदा अबका बालबच्चाहरू जसको लागि खेतीपाती गर्नु, धान रोप्नु, अरू कुनै तरकारी रोप्नु, फलफुलको बोट बिरुवा रोप्नु यो अलि अनौठो कुरा हो। उनीहरू युज टु छैनन्। जो गाउँमा हुनुहुन्छ, जसको अहिले पनि बसोबास गाउँमै छ, उहाँहरूले त देख्नुभएको होला, कतिले अभ्यास पनि गर्नुभएको होला। तर बिस्तारै सहरतिर बसाइ सर्ने क्रम बढ्दो छ र बच्चाहरू अनअवेर छन्, बच्चाहरूलाई थाहै छैन यो माहौलको बारेमा। त केही समय त हामीले हेर्ने हो भने सन्तोष, स्कुलहरूले असार 15 को दिन नजिकका खेतहरूमा लगेर आफ्ना स्कुलका विद्यार्थीहरूलाई रोपाइँ गराउने गर्छ। सो तिमीले भने जस्तो अहिलेको समयमा झनै महत्त्वपूर्ण किन छ भने एक दिनलाई मात्र भए पनि हाम्रा बालबालिकाहरूले त्यो फरक माहौलको पनि अनुभूति गर्न पाउँछन्।
पक्कै पनि यसका थुप्रै अन्य महत्त्वहरू छन् जसका बारेमा हामीले दिनभरि नै चर्चा गरे पनि कम हुन्छ, तर तपाईँहरूले अनुभव गर्नु भएको छ छैन, म स्नेहालाई चाहिँ सोधिहाल्छु, रोपाइँको अनुभव गरेको छौ है?
मलाई रोपाइँको अनुभव छैन सन्तोष।
मैले चाहिँ स्कुलको कुरा भन्दा ठ्याक्कै याद आयो, हामीले पहिलोचोटि चाहिँ स्कुलमा नै रोपाइँ गरेका थियौँ। त्यो बेलामा हामीले पूर्व व्यवसायबाट एग्रिकल्चरको कुराहरू पनि पढ्नु पर्थ्यो। त्यो बेलामा मैले पहिलो अनुभव गरेको थिएँ भने मैले 2 वर्ष अगाडि चाहिँ भक्तपुरमै के अरे ललितपुरमै एउटा ठाउँमा गएर ट्राई गरेको थियो। एकदम इन्ट्रेस्टिङ हुँदो रहेछ। सुरुमा चाहिँ त्यो माटोमा हिलोमा जाने कि नजाने भन्ने जस्तो थियो, तर जब त्यो माहौलमा घुलमिल भइयो अत्यन्तै रमाइलो हुन्छ। आज विशेष गरी काठमाडौँ परिसरका जति पनि खेतहरू छन्, विशेष गरी ललितपुरका र भक्तपुरका खेतहरूमा मानिसहरू रोपाइँ गर्नका लागि नै भनेर रिक्वेस्ट गर्दै गर्दै जान्छन्। म पनि त्यसरी गएको थिएँ। यदि तपाईँलाई पनि त्यो अनुभव गर्न छ भनेपछि तपाईँले त्यो अनुभव पनि बटुल्न सक्नुहुन्छ या आफैमा एउटा सेलिब्रेसनको पार्ट यसलाई निरन्तरता दिन सक्यौँ भने अबका आउने जेनेरेसनलाई पनि ठुलो फाइदा हुन्छ।
एक्ज्याक्टली। र एकचोटि फेरि पनि हाम्रो तर्फबाट, हाम्रो गुड मर्निङ नेपालको सारा टिमको तर्फबाट तपाईँहरूलाई धान रोप्ने दिन, धान दिवसको र विशेष गरेर दही चिउरा खाने दिनको शुभकामना। हाइजेनिक खानुहोस्, स्वस्थ रहनुहोस्, रमाइलो गर्नुहोस् भन्दै अब आजको अर्को प्रसङ्गतर्फ लागौँ। सन्तोष, हिजो हामी अहिले त अब पहिलाको समयको तुलनामा हेर्ने हो भने काठमाडौँमा वा देशैमा आन्दोलनको क्रम केही कम भएको छ, त्यति धेरै आन्दोलन हुँदैनन्, तर बेला बखतमा आन्दोलनहरू भइरहेछन्। हिजो फेरि काठमाडौँमा एउटा आन्दोलन भयो। देशभरिका, देश नभनौँ काठमाडौँमा रहेका ठुलो सङ्ख्यामा सवारी साधनहरू र सवारी साधन जो ओन गर्छन् ओनरहरू सँगसँगै चालकहरूले हिजो काठमाडौँको सडक केही वर्षसम्म जाम नै गराए। 20 वर्ष पुराना सवारी साधनहरूलाई चल्न नदिने सरकारको निर्णय विरुद्ध हिजो थुप्रै यो ट्रक, ट्र्याक्टर, टेम्पो चालकहरू सडकमा ओर्लिए, सडकमा आफ्नो सवारी साधन राखेर जाम गराएर यो आन्दोलन गरेका छन्। 20 वर्ष पुराना सवारी साधन पनि चल्न दिनुपर्छ भन्ने उनीहरूको माग हो। त्यस सँगसँगै अन्य मागहरू पनि छन्। मुख्य माग यो हो भने यता सरकारको कुरा गर्ने हो भने यो बढ्दो प्रदूषण, पुराना सवारी साधनहरूले फाल्ने धुवाँले गर्दाखेरि प्रदूषण अत्यधिक हुन्छ भनेर मुख्य मुद्दा बढ्दो प्रदूषणलाई ध्यानमा राखेर सरकारले यो निर्णय लिएको थियो। यो दुईटा कुरा, यो दुईटा बिचको तालमेल कसरी होला?
यो अलिकति जटिल कुरा के पनि छ भने पहिलो कुरा त जति पनि मानिसहरू यो व्यवसायमा लागेका छन् लामो समयदेखि पुराना गाडीहरू नै चलाएर होइन, कतिले त त्यही सेकेन्ड ह्यान्ड गाडी भनेर किनेका हुन्छन्, 15-16 वर्ष चलिसकेका गाडीहरू किनेका छन्। त्यस्ता गाडी चालकहरूले चाहिँ आफ्नो लगानी डुब्छ कि भन्ने एउटा किसिमको सोच हो र सँगैसँगै उनीहरूको अरू मागमा भनेको चाहिँ आफ्नो लागि प्रपर ट्याक्सी स्ट्यान्डहरू भएन होइन, हामीहरूलाई चाहिँ नेपालमै गरी खाने अवसर मिलेन भन्ने यस्ता कुरा गर्नुभएको छ, जुन केही हदसम्म सही पनि हो। तर जब हामी व्यवस्थाको कुरा गर्छौँ होइन, हामीले सरकारले हेर्दै गर्दाखेरि चाहिँ यसको उचित व्यवस्थापन कसरी गर्ने भन्ने कुरा एउटा टुङ्गोमा पुर्याएर यो नीति चाहिँ आवश्यक नै छ जस्तो लाग्छ स्नेहा। किनभने 20 वर्षसम्म चलिसकेका गाडीहरूले जुन प्रदूषणको मात्रा हुन्छ त्यो जति उनीहरूले भनौँ न कार्बन इमिसन गरिराखेका हुन्छन् त्यसले प्रदूषण ठुलो मात्रामा गरिराखेको छ। र विशेष गरी काठमाडौँ हामीले देख्न सक्छौँ 3 दिन अगाडि पानी पर्दाखेरि हामीले वरिपरिका डाँडाहरू कति क्लियर देखेका थियौँ। सम्भवतः मैले लकडाउनपछि त्यति मजाले काठमाडौँ देखेको अस्ति एक दिन मात्रै हो। हामी अब पानी पर्नको लागि कुरिराखेका छौँ। हरेक दिन हाम्रो हरेक काठमाडौँका वासीहरूदेखि लिएर यहाँ आउने अन्य देशवासी र पर्यटकहरू जति छन् सबैले त्यो अस्वच्छ हावालाई सास फेरिराख्नु परेको छ। स्वास्थ्यको जोखिम त्यति नै छ। यो प्रदूषणका कारणले हुने ग्लोबल वार्मिङदेखि लिएर अन्य कुराहरूले गर्दाखेरि सुरुमा हाम्रै हिमनदीहरू पग्लिराखेका छन् भनेपछि यसको दीर्घकालीन एकदमै ठुलो असर पर्ने भएका कारणले गर्दाखेरि यो निर्णय चाहिँ गर्नु नै पर्छ। तर यो गर्दै गर्दाखेरि अर्को एउटा चाहिँ के बुझ्नुपर्छ भने हरेकपल्ट हामीले सरकारले निर्णय गर्दै गर्दाखेरि त्यसले प्रत्यक्ष रूपमा कुन कुन समुदायलाई कतिको असर पारेको छ, उनीहरूलाई व्यवस्थापन गर्नका लागि के गर्नुपर्छ, अब यी जति पनि रोकिएका गाडीहरू हुन्छन् यिनीहरूलाई हामीले कसरी व्यवस्थापन गर्छौँ होइन। काठमाडौँमा मात्रै त हामीले त लाखौँ गाडी निस्किन्छन् जस्तो लाग्छ मलाई।
तर उनीहरूको प्रदूषण देख्यो भने मलाई नि बन्द होस् जस्तो लाग्छ होइन।
हो
कति प्राइभेट गाडीहरू पनि होलान्, तर त्यसलाई अब व्यवस्थापन कहाँ गर्ने, हाम्रो जङ्कयार्ड कहाँ हुन्छ, यसबाट हामीले के प्रोडक्टिभिटी निकाल्न सकिन्छ, त्यसमा कति फलामको मात्रा होला, कति अन्य कुराको मात्रा होला, यी सबै कुराहरूलाई चाहिँ हामीले व्यवस्थित गरेर यसबाट हामीले केही प्रोडक्टहरू निकाल्न सक्छौँ, उनीहरूसँग केही मात्रामा हामीले खरिद गरिदिन सक्छौँ अथवा उनीहरूलाई त्यसलाई इभीमा स्विच गर्ने किसिमको केही प्रावधान निकालिदिन सक्यौँ भने एउटा टेम्पो चालक छ अथवा एउटा ट्याक्सी चालक छ जसले चलाइराखेको ट्याक्सीको अल्टरनेटिभमा अर्को केही लगानी गरेर पाउँछ भनेपछि चाहिँ ऊ राजी खुसी नै आउँछ जस्तो लाग्छ मलाई।
हो नि सन्तोष, हो
तर एक्कासी आजदेखि पेट पाल्ने जुन कुरा छ त्यही नै बन्द भइदियो भनेपछि होइन, त्योभन्दा अरू आय स्रोतको केही पनि छैन भनिसकेपछि त्यो व्यक्तिको त हामीले जीवनमा नै प्रहार गरेको जस्तो हुन्छ। त्यही भएर यस्ता निर्णयहरू आवश्यक छन्, गर्नु नै पर्छ, तर यो गर्दै गर्दाखेरि यसले पर्ने अरू असरहरू के के छन् त्यसलाई पनि न्यूनीकरण चाहिँ गर्न खोज्नुपर्छ जस्तो लाग्छ।
एकदमै हाम्रो देशको समस्या नै यही हो जस्तो लाग्छ सन्तोष। हामीले योजना ल्याउँछौँ तर हाम्रो सरकारसँग त्यो योजना ल्याएपछि त्यसपछि आउने जुन रिजल्टहरू छ, कन्सिक्वेन्सहरू छ, त्यसको लागि विकल्प के भन्ने नै रहँदैन। यहाँ त कस्तो भएको छ भने सन्तोष, कुनै पनि व्यवसायीले सानोदेखि ठुलो व्यवसाय गरोस्, अझ ठुलो व्यवसायीहरूले त तर पनि बेला बखतमा राज्यको संरक्षण वा राज्यको नीतिहरूको सदुपयोग पनि ठुला व्यवसायीहरूले नै गरिरहेका हुन्छन्। विशेष गरेर साना तथा मझौला व्यवसायीहरूको कुरा गर्ने हो भने साना तथा मझौला व्यवसायीहरूलाई साँच्चै नै भन्ने हो भने राज्य छ, देश छ, सरकार छ भन्ने प्रत्याभूति नै हुन सकेको छैन। लगानी गर्ने बेला जब आउँछ, लगानी गर्ने बेलामा पनि आफ्नै रिस्कमा गर्ने हो, आफ्नो व्यवसायलाई अगाडि बढाउँदा पनि आफ्नै रिस्कमा गर्ने हो र यहाँनिर हाम्रो सरकार चुकेकै छ। र जब यस्ता योजनाहरू ल्याइन्छ त्यतिखेर अब के त भन्दाखेरि त्यति बेला पनि सरकारसँग कुनै जवाफ हुँदैन, अब यसपछि के, गाडी त हटाउने, त्यसपछि के। तर यो एउटा यस्तो समस्या हो जसमा आँखा चिम्लेर बस्न पनि सकिँदैन। साँच्चै नै पुराना गाडी एउटा प्रदूषणको कुरा छ भने सन्तोष सरको निकै ठुलो समस्या भनेको सुरक्षा कुरा पनि छ। पुराना गाडीहरूकै कारणले हामीले धेरै जसो बेलामा सवारी दुर्घटनाको कुराहरू पनि सुन्छौँ र हाम्रो देशमा त्यो सवारी खरिदको प्रक्रिया यस्तो नराम्रो छ सन्तोष। बाहिरका देशहरूमा जब 20 वर्ष 30 वर्ष चलाइसकेका गाडीहरू, विमानहरू पनि होइन, जब त्यो एकचोटि त्यो 10, 20, 30 वर्षसम्म चलाएर राखिन्छन् त्यसपछि हामी सेकेन्ड ह्यान्ड लिएर आउँछौँ। सरकारले आफ्नो राज्यले खरिद गर्ने पनि त्यस्तै भइरहेको हुन्छ। तसर्थ यो गम्भीर विषय हो, तर यसमा अलिकति गम्भीर अझै हुनुपर्छ। खालि समस्याको समाधान मात्र सोचेर हुँदैन, समस्याको समाधानको उपाय दिइसकेपछि अन्य समस्याहरू पनि निम्तिन्छन्, त्यसको पनि विकल्प सोचिराख्नुपर्छ सरकारले।
पक्कै पनि यसको कन्सिक्वेन्सेसहरू ध्यानै नदिँदै गर्दाखेरि चाहिँ विशेष गरी ठुलो समुदायलाई चाहिँ असर पर्ने भएको कारणले गर्दा नि यो आन्दोलन भएको हो जस्तो लाग्छ। कतिपयले त ट्याक्सी लिनका लागि मात्रै कति वर्ष कुरेर आवेदन दिएर त्यसरी लिइराखेका हुन्छन् होइन, कतिले सेकेन्ड ह्यान्ड पाएर म केही न केही जीविकोपार्जन गर्छु भनेर बसिरहेका हुन्छन्। र हामीले अर्को एउटा के पनि बुझ्नु पर्यो भने यतिका सार्वजनिक यातायात र ट्याक्सीहरू यदि हामीले विस्थापित गऱ्यौँ भने त्यसलाई पुनर्स्थापित नगर्दाखेरिसम्म यसले हाम्रो यातायातमा कतिको प्रतिकूल असर पार्न सक्छ, यसका डेली उपभोक्ताहरू कति छन्, ती उपभोक्ताहरूको लागि हामीले अल्टरनेटिभ दिन सकेका छौँ छैनौँ होइन। यसको लागि एउटा टाइम फ्रेम राख्ने, यसलाई सेल कता गर्ने, के गर्ने भनेर यो 1 इयरको ड्युरेसनमा हामीले यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। यसमा पनि प्रदूषण टेस्ट गरेर को चाहिँ प्रदूषण टेस्टमा मजाले नै फेल भएका भेहिकलहरू छन् तिनीहरूलाई चाहिँ सिधै विस्थापित गर्न पनि पाइएला। कसैले त इन कन्डिसन नै 20 इयर्समा चलाएको छ भनेपछि पनि त्यसलाई त हामीले केही समय अवधि दिनुपर्छ कि जस्तो पनि लाग्छ होइन। यतिको हुन त हामीले कानुन ऐन नियमहरू चाहिँ जहिले पनि भावनाले चल्दैन भन्छौँ, तर सरकारले कानुन मात्रै हेर्दैन, न्यायपालिका होइन, सरकार भनेको कार्यपालिका हो। उसले कार्य सम्पादन गर्दै गर्दाखेरि चाहिँ आफ्ना जनताहरूलाई र आफ्ना भोटर्सहरूलाई चाहिँ हामीले कसरी हुन्छ सकेसम्म धेरै सुविधा दिन सक्ने भन्ने कुरामा नै हरेकपल्ट ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यो निर्णय welcome गर्न योग्य छ, तर यसलाई कठोरताका साथ होइन कि एकदमै कूटनीतिक रूपमा बुझेर यसलाई एकदम सोचबुझका साथ मात्रै यो निर्णयलाई लागू गरायो भने हामीलाई प्रदूषण पनि घटाउनु छ र हामीलाई सँगैसँगै ती भोका परिवारहरूलाई हामीले सडकमा पनि ल्याउनु छैन भन्ने बुझेर चाहिँ सरकारको निर्णय आओस्।
सोचबुझका साथ। र सन्तोष, काठमाडौँ महानगरपालिका वा काठमाडौँ देशको राजधानी काठमाडौँ, त्यस्तै सवारी साधन र नियम कानुनको कुरा गरिरहँदा आज शुक्रबार, हिजो बिहिबार थियो, बुधबारबाट एउटा अर्को कुराले पनि निकै चर्चा पाएको छ। काठमाडौँ महानगरपालिकाको कुरा गरौँ र सवारी साधनको कुरा गर्नुपर्दा हाम्रो देशमा 10वटा प्राकृतिक र सांस्कृतिक वा भनौँ न भौगोलिक प्राकृतिक र यो हाम्रो चाहिँ ऐतिहासिक सम्पदाहरू गरेर 10वटा सम्पदाहरू विश्व सम्पदामा सूचीकृत छन् र त्यसमध्येका धेरै जसो काठमाडौँ उपत्यकामै छन्। महानगरपालिकाले बसन्तपुर दरबार क्षेत्रमा हनुमान ढोका परिसरमा अबदेखि कुनै पनि सवारी साधन छिर्न नदिने र यो नियमलाई निकै कडाइका साथ लागू गर्ने भन्ने खालको एउटा सङ्केत दिएको छ, बताइ नै सकेको छ। केही दिन अगाडि मात्र काठमाडौँ महानगरपालिकाले आफ्नो सम्पदा सल्लाहकारका रूपमा यादवलाल कायस्थलाई नियुक्त गरेको थियो होइन। र त्यसपछि चाहिँ उनले यो एकदमै कडाइका साथ अब बसन्तपुर दरबार क्षेत्र भनेको विश्व सम्पदा क्षेत्रमा सूचीकृत ठाउँ हो, विश्व सम्पदा क्षेत्रमा सूचीकृत ठाउँमा कुनै पनि सवारी साधन प्रवेश गर्न पाउँदैन र यो चाहिँ एउटा भिडियो उहाँले राख्नुभएको थियो सन्तोष, र त्यो भिडियोले निकै चर्चामा छ, जहाँ चाहिँ सेनाका जवानहरू वा प्रहरी सुरक्षाकर्मीहरूसँग पनि अब तपाईँहरूको पनि गाडी छिर्न पाउँदैन, यहाँ कसै जुनसुकै भिआइपीको गाडी आए पनि यहाँ छिर्न पाउँदैन भन्ने खालको एडभोकेसी गरेको देखिनु भएको छ भने उहाँले क्लियरली के भन्नुभएको छ भने हनुमान ढोका परिसरमा त सुरक्षाकर्मीहरूको सबैको आफ्नो निकायहरू रहेको छ, नेपाली सेनाको उपस्थिति छ त्यहाँ, नेपाल प्रहरीको उपस्थिति छ त्यहाँ, उहाँहरूले पनि आफ्नो गाडी प्रयोग गर्न पाउनुहुन्न, यहाँभित्र छिर्न पाइँदैन भन्ने खालको कुरा आएको छ।
हजुर। अब यसमा एकदम जटिल देखेको है, मैले त प्र्याक्टिकल्ली जटिल देखेको कुरा के हो भने एउटा त सम्पदाको हामीले फेरि संरक्षण गर्नु नै पर्छ, तर त्यहीँभित्र हाम्रो हनुमान ढोकाको कारागार छ। कारागारमा हामीले कैदीहरू ल्याउँला, लिएर जाम्ला, यो गर्दै गर्दाखेरि कारागारभित्रसम्म नै गाडी पुगेन भने उनीहरूलाई हिँडाउँदै डुलाउँदै पुरै नगर परिक्रमा गराएर लिनु कतिको स्वाभाविक हुन्छ जस्तो लाग्छ। र मलाई अर्को एउटा कुरा यो अहिलेका पटक पटकका हाम्रा जुन निर्णयहरू भइरहेका छन् योबाट चाहिँ मलाई के लाग्छ भने कुनै पनि राष्ट्रिय स्तरको बन्नुपर्ने मुद्दाहरू छ अथवा सम्पदाको कुराहरू आउँदै गर्दाखेरि यो कुनै एउटा स्थानीय तहलाई मात्रै पूर्ण अधिकार दिनु पनि गलत हुन्छ कि जस्तो लाग्छ। किनभने यसमा अलिकति सुझबुझसहित सबैसँग बसेर परामर्श गरेर त्यसरी चाहिँ निर्णय गरियो भने राम्रो हुन्छ। पक्कै पनि बसन्तपुर दरबार स्क्वायर जस्तै भक्तपुर होला, अरू होला, हामी 7वटा वर्ल्ड हेरिटेज साइट हामीसँग काठमाडौँमै छ, यसको सम्पदाको सुरक्षा गर्नुपर्छ भन्ने कुरा छ। तर यो गर्दै गर्दाखेरि यसलाई कसरी चाहिँ कार्यान्वयनमा लैजाने होइन, बाहिरतिर पनि यस्ता सम्पदाहरू जहिले पनि हुन्छन्। यी कल्चरल साइटहरूमा चाहिँ त्यहाँभित्र साइकलको लेनहरू बनाइदिएको हुन्छ होइन। तपाईँ गाडीमा जानुभयो भने त्यसको वरिपरि ठुल्ठुला भवन हुन्छन् जहाँ चाहिँ हजारौँको सङ्ख्यामा गाडी पार्किङ गर्न मिल्छ, अनि त्यसपछि मान्छे हिँडेर जान्छन्। अब तर हामीसँग पार्किङको सुविधा पनि छैन, हामी भित्र पनि जान पाउँदैनौँ, बाहिर पनि आउन पाउँदैनौँ भनिसकेपछि त्यसले गर्दाखेरि आवत जावत नै रोकिदिन्छ। जहिले अहिले हामीले दरबार मार्गको व्यवसायमा यसको असर परेको देख्न सक्छौँ। हामीले त्यहाँको पार्किङ हटाइदियौँ, एकदम आवश्यक पनि थियो, रोड फराकिलो भयो, तर त्यसको अल्टरनेटिभ पार्किङ नहुँदाखेरि त्यहाँका व्यवसायहरू नै डुबे, अहिले सबै पसलहरू खाली भएका छन्। हाम्रो त्यो किसिमको हेतु हुनु भएन। हामीले जसरी बसन्तपुर दरबार स्क्वायरमा मोर एन्ड मोर भिजिटर्सहरू हामीले ल्याउन खोज्छौँ, त्यहाँभित्रका व्यवसायहरू पनि चलाउन खोज्छौँ, त्यसका लागि पनि उचित पार्किङको व्यवस्थापन हुनु पर्यो। र जहाँसम्म लाग्छ जुन सरकारी भवनमा जानुपर्ने ठाउँहरू, विशेष गरी त कारागार त्यहीँभित्र छ, आर्मीको आफ्नो एउटा संवेदनशील क्षेत्र हो होइन। हामीले उनीहरूको अहिले एक्टिभ रोलमा काम कतै देखाउँ नदेखाउँ आफ्नो ठाउँमा होला होइन, हामी एक्टिभ वारमा छैनौँ, तर आर्मीले आफ्नो व्यवस्थापन आफै गरिराखेको हुन्छ। त्यो बेलामा हामीले केही न केही लचकता चाहिँ अपनाउनै पर्छ जस्तो लाग्छ। त्यो निर्णय स्वागत योग्य नै छ, त्यहाँभित्र नगइदियोस् राम्रो भइदियोस् भन्ने हो, तर त्यसको लागि फेरि हामी अल्टरनेटिभकै कुरा गर्छौँ। त्यहाँभित्र गइसकेपछि हामी कसरी कसरी जान पाउँछौँ त, हामीलाई सानसाना इलेक्ट्रिक गाडीहरूले पुर्याइदिएला, मान्छेले त्यहाँबाट अझै बढी रेभेन्यू कमाउन सकिन्छ होइन। भित्र साइकलको पार्किङको व्यवस्था गर्न सकिला, अथवा गाडी कहाँ राख्ने, बाइक कहाँ राख्ने, यी सबै कुराहरू ध्यान दिएर चाहिँ हामीले यदि प्लानिङ गऱ्यौँ भने यो पक्कै पनि राम्रो हुन्छ। तर अहिलेको अवस्थामा मैले देखेको त्यहाँ हामीसँग पार्किङको व्यवस्था नै छैन।
सन्तोष, र केही समय यतादेखि जस्ता खालका निर्णयहरू आइरहेका छन्, जस्ता खालका कुराहरू आइरहेका छन्, कतै न कतै यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट वा एकअर्काको अधिकार क्षेत्रभित्र प्रवेश गरेको हो कि वा आफ्नो भूमिका के हो त्यो पनि क्लियर नभएको हो कि भन्ने पनि देखिन थालेको छ। वा हामी एउटा टर्म युज गर्छौँ नि सन्तोष, पावर एक्सर्साइज होइन, ठ्याक्क कसले कहाँनिर कति पावर एक्सर्साइज गर्ने भन्ने कुरा पनि हामीलाई थाहा नभएको हो कि, कसले कसलाई रोक्ने अथोरिटी राख्छ, कसले कसलाई कमान्ड गर्ने अथोरिटी राख्छ त्यो पनि हामीलाई थाहा नभएको हो कि। अब अहिलेको यही मुद्दा हेर्ने हो भने सन्तोष, हामीले विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरूको कुरा गर्दाखेरि त्यसको लागि प्रोपर एउटा बडी छ, पुरातत्व विभाग छ। पुरातत्व विभागले काठमाडौँमा रहेको हनुमान ढोका मात्र होइन कि देशभरिका विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरूको संरक्षण गर्ने, देखरेख गर्ने, त्यससँग सम्बन्धित कामहरू गर्ने आधिकारिक निकाय भनेको हाम्रो पुरातत्व विभाग होइन। अब त्यस्तै हामीले सुरक्षा निकायहरूका कुरा गरिरहेका छौँ, सेनासम्मको कुरा गरिरहेका छौँ। त्यसको लागि अब गृह मन्त्रालयले नेपाल प्रहरी हेर्छ, रक्षा मन्त्रालय छ होइन। रक्षा मन्त्रालयको अन्तर्गत, गृह मन्त्रालयको अन्तर्गत रहने नेपाल प्रहरी, रक्षा मन्त्रालयको अन्तर्गत रहने नेपाली सेनालाई स्थानीय तहले अथराइज त्यो हो कि होइन, अथराइज बडी हो कि होइन, स्थानीय तह तपाईँ छिर्न पाउनुहुन्न भन्ने अधिकार राख्छ कि राख्दैन भन्ने कुरा हो। र जब यो पनि सत्य हो कि अब बसन्तपुर दरबार भनेपछि काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रभित्रको कुरा पनि होला, तथापि यहाँ 3-4वटा सरकारवाला ठाउँ देखिए। मेरो बुझाइमा कम्तीमा काठमाडौँ महानगरपालिकाले एकचोटि, कम्तीमा एकचोटि पुरातत्व विभागसँग, गृह मन्त्रालयसँग, रक्षा मन्त्रालयसँग सबैसँग बसेर यसको प्रोपर वे आउट, पर्यटन विभागसँग पनि, पर्यटन बोर्डसँग पनि, किनकि त्यो पर्यटकीय क्षेत्र हो होइन, सबैसँग बसेर केही छलफल गर्नु पर्थ्यो।
यति मात्रै होइन स्नेह, अझै यसमा त सबैको इन्ट्रेस्ट हुन्छ, यो साझा इन्ट्रेस्टको विषय हो जस्तो लाग्छ। त्यहाँभित्र बिजुली चाहिँदैन, यसमा त बिजुली विभाग पनि आउँछ होइन, पानी, खानेपानी चाहिएला, हरेक कुरा हामीसँग यति धेरै निकायहरू छन्, त्यसलाई मेन गाइड गर्ने एउटा कुनै निकाय भयो भने यी सबैको समन्वय गरेर सबै समन्वयको चाहिँ एउटा परामर्श गरेर एउटा निष्कर्षमा आउनुपर्छ, जुन निष्कर्ष सम्भवतः मलाई लाग्छ सबैले स्वीकार गर्ने खालको एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ। तर यसका लागि वार्ता हुनुपर्यो, संवाद हुनुपर्यो र कतिपय निर्णयहरू चाहिँ इमिडिएटली गरेका पनि राम्रा हुन्छन्, त्यसको बारेमा पनि हामी कुरा गरौँला। तर कतिपय कुराहरू चाहिँ यसै गरी नै सल्लाह बहसले नै गर्नुपर्छ जस्तो लाग्छ। जहाँसम्म बसन्तपुरको कुरा छ, सबै दरबार स्क्वायर अथवा सबै सम्पदाका क्षेत्रहरूमा हामीले सुरक्षादेखि लिएर त्यसको प्रवर्धन गर्नेदेखि लिएर त्यसको जगेर्ना गर्ने कुरामा हामीले विशेष ध्यान त पुर्याउनुपर्छ। तर त्यसका लागि बाँकी गर्नुपर्ने तयारी पनि पुरै पुगिसकेपछि बल्ल हामी निर्णयमा जम्प गर्नुपर्छ
हो। र अब नगरपालिकाकै कुरा गरिरहँदाखेरि अझ महानगरपालिकाको अर्को महानगरपालिकातर्फ लागौँ। भर्खर मात्रै हिजो मात्रै वीरगञ्ज महानगरपालिकाले आफ्नो फेसबुक पेजमा एउटा भिडियो पोस्ट गरेको छ। हुन त सामाजिक सञ्जालको जमाना छ, वीरगञ्ज महानगरपालिकाले पनि हिजोको मात्र होइन अन्य भिडियोहरू पनि पोस्ट गर्ने गरेको थियो। तर हिजोको भिडियो एउटा नोटिसेबल किन छ भने वीरगञ्जमै रहेको एउटा ठुलो अर्को एउटा संस्था, त्यो भनेको मारवाडी सेवा समिति, मारवाडी सेवा समितिले मारवाडी धर्मशाला, माफ गर्नुहोला, मारवाडी धर्मशालाले वीरगञ्जमा रहेको नालामा, मुख्य नालामा निकै ठुलो परिणाममा फोहोर फालेको रहेछ सन्तोष। र फोहोर फालिसकेपछि वीरगञ्ज महानगरपालिकाले ध्यान आकर्षण गराएको छ, तत्काल 10,000 जरिवाना पनि लिएको छ र जरिवाना लिएर चेतावनी पनि दिएको छ 24 घन्टाभित्र तपाईँले यो फोहोर सफा गर्नुपर्छ भनेर। र त्यो 24 घन्टा आज पुरा हुँदैछ।
र यसको रकम पनि बढाएर आएको छ, जसलाई चाहिँ 51,000सम्म जरिवाना गरिने भनेर 24 घन्टाको अल्टिमेटम दिएको छ। र जहाँसम्म यो हेरिन्छ, यो भिडियो हेर्दै गर्दाखेरि स्नेहा, त्यो फोहोर फालेको देख्दै गर्दाखेरि चाहिँ यस्तो ठाउँमा चाहिँ हामीले एक्सनमा जानुपर्छ। यसले कसैको व्यक्तिगत जीवनमा पनि असर गर्दैन। यो एउटा चलेको ठुलो संस्था, स्थापित संस्था, त्यो स्थापित संस्थाले फोहोर व्यवस्थापन नगर्नु भनेको यो जरिवाना लायक नै हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। यस्तो ठाउँहरूमा चाहिँ हामी एक्सनमा आएको चाहिँ म चाहिँ यस्तो कुराहरू फेरि एप्रिसिएट गर्छु, होइन। मलाई सम्भवतः लाग्छ हामी सबैले यो कुराहरूलाई चाहिँ समर्थन नै गर्छौँ र यो फोहोर व्यवस्थापन हुने बित्तिकै सारा नगरवासीको लागि पनि एउटा खुसीको कुरा। त्यो यहाँ भिडियोमा त हामीले त्यो गनाएको देख्न सक्दैनौँ, होइन, तर त्यो ठाउँबाट हिँड्दै गर्दाखेरि त्यो बाटो नै एउटा मासिएको छ, त्यो नालाको वरिपरि हिँड्न सक्ने ठाउँहरू छ, होइन।
हो
यो यस्तो खालको ठाउँमा चाहिँ यो नगरपालिकाले गरेको सकारात्मक स्टेप नै हो।
एकदमै। र फेरि सन्तोष, अहिले वर्षाको समय छ, यसरी नाला जाम नै हुने गरी फोहोर फालिदिइसकेपछि ड्रेनेजको समस्या आउँछ। हामीले धेरै जसो सहरमा देखिरहेका छौँ, विशेष गरेर यो समस्या तराईको सहरहरूमा छ। 24 घन्टा मात्रै, 24 घन्टा त निकै धेरै समय भयो, अझ 3-4 घन्टा मात्रै निकै ठुलो पानी पर्यो भने सहर नै डुब्ने गरेको छ। र त्यो भनेको बाढीले डुबेको होइन कि परेको पानीको निकास नहुँदा डुबेको हो। र परेको पानी निकास नहुने भनेको यस्तै नालाहरूमा फोहोर फालिदिएर नाला बन्द भएर होइन। तसर्थ अब यो राम्रो इनिसिएसन हो र ठुला संस्थाहरूले कम्तीमा यसतर्फ सचेत रहनुपर्छ।
र यो सँगैसँगै चाहिँ एउटा अर्को महत्त्वपूर्ण कुरा छ, मनाङ बाहेक सबै जिल्लामा यो लम्पी स्किन डिजिज भनेर पशुहरूमा लाग्ने एउटा रोग छ, त्यो छालामा लाग्ने रोग चाहिँ फैलिसकेको छ स्नेहा, जसले गर्दाखेरि देशभरि नै यति धेरै पशुहरूले ज्यान गुमाइसकेका छन्। ठ्याक्कै सङ्ख्यामा भन्नुपर्दाखेरि 25,408 पशु यो रोगका कारणले मरिसके भनेपछि अहिले मनाङ बाहेकका सबै जिल्लामा भनेको 76वटै जिल्लामा यो रोग फैलिएको देखिसकेको छ। र यो रोग फैलिँदै गर्दाखेरि अहिले हालसम्म सङ्क्रमित पशु मात्रै 6,82,080 मध्ये 4,09,175 चाहिँ निको भएका र 2,47,000 भन्दा बढीमा अझै सङ्क्रमण देखिराखेको छ। यो हुन त यो ठ्याक्कै छालामा लाग्ने रोग नै हो, हुन त यो रोग निको पनि हुँदो रहेछ, तर यसले गर्दाखेरि पशुहरूको ज्यानैसम्म जान सक्ने छालाको रोग भनेपछि यो अलिकति जटिल विषय पनि हो। र यसका लागि चाहिँ अब यो पशुहरूमा भन्ने हो भने 76 जिल्लामा फैल्यो भनेपछि त देशको लागि महामारीमै फैलिएको भन्ने किसिमले हामीले भन्न पनि सकियो।
हो सन्तोष, हो सन्तोष। र अब यो पशुहरूमा लागेको यो रोगको कुरापछि लागौँ। अब आजको मौसम कस्तो रहनेछ त्यतातर्फ। अब काठमाडौँको कुरा गर्ने हो भने राति पानी परिरहेको थियो र आज बिहान पनि काठमाडौँमा पानी परि नै रहेको छ। र काठमाडौँ मात्र नभएर देशभरि नै विभिन्न जसो सहरमा लगभग लगभग यतिखेर अहिले बिहानको समयमा पानी परि नै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ भने देशमा अहिले मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनी वायुका कारणले जताततै पानी परिरहेको छ। त्यस्तै आज विशेष गरेर आंशिकदेखि सामान्य बदली रहने र देशभर दिनभरि जसो वर्षा हुने पनि बताइएको छ। सामान्य वर्षा हुनेछ भने कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भीषण वर्षा समेत हुन सक्नेछ।
र हाम्रो यो आज असार 15 रोपाइको दिनमा वर्षा धेरैजसो ठाउँहरूमा चाहिँ जहिले पनि वर्षा हुने चाहिँ देखिन्छ भने आज विशेष गरी राति चाहिँ गण्डकी, लुम्बिनी र सुदूरपश्चिमको प्रदेशमा एक दुई स्थानमा भने मेघगर्जनसहित चट्याङसहितको वर्षा हुने देखिन्छ, भारी वर्षा हुने नै देखिन्छ र सँगैसँगै लुम्बिनी र गण्डकी प्रदेशको तराईका भूभागहरूमा भने विशेष गरी हावाहुरीको सम्भावना अझै पनि देखिन्छ। त्यही भएर हामी हरेक दिन तपाईँलाई बारम्बार जानकारी गराइराखेका छौँ। मनसुनको सिजनमा हामीले विशेष सावधानी अपनाएर निस्किनुपर्ने हुन्छ र आज विशेष गरी रोपाइँको दिन छ, रोपाइँको दिनमा हामी सबै खेतमा भेटिन सक्छौँ। विशेष गरी अझै तराईमा पनि हामी खेतमा नै भेटिन सक्छौँ यो दिनमा। तर यो समयमा पनि हावाहुरीको सङ्केत देखियो भने चाहिँ सुरक्षित ठाउँमा कहाँनिर जान सकिन्छ, कसरी आफ्नो सुरक्षाको प्रतिभूति गराउन सकिन्छ भन्ने कुरामा चाहिँ सबैले रोपाइँ गर्दाखेरि पनि विशेष ध्यान दिनुहोला।
र गुड मर्निङ नेपालमा अझै पनि थुप्रै विषयवस्तुमा हामीले चर्चा गर्न बाँकी छ। आज राष्ट्रिय धान दिवस पनि हो। राष्ट्रिय धान दिवसका बारेमा पनि हामी केही चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि एउटा ब्रेक। ब्रेकपछि फेरि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आज असार 15 दही चिउरा खाने दिनसँगै आज राष्ट्रिय धान दिवस पनि हो। धानको कुरा गर्दा नेपालको सबैभन्दा ठुलो, सबैभन्दा प्रमुख बाली धान हो। हाम्रो मुख्य खाना पनि चामल नै हो र हाम्रो एकदमै धेरै पपुलेसन चामलमा वा भातमा नै त्यही मुख्य आहारको रूपमा त्यसैबाट हामीले पोषण तत्त्व पाउँछौँ। तर धानको कुरा गर्दाखेरि हाम्रो मुख्य बाली धान भनिरहँदाखेरि केही वर्ष पहिला जहाँ हामीले धान निर्यात गर्ने गरेका थियौँ, चामल विशेष गरेर निर्यात गर्ने गरेका थियौँ, केही वर्ष यता हामीले अरबौँको चामल आयात गर्ने गरेका छौँ। कृषि प्रधान देशका हामी कसरी धानमा स्वनिर्भर हुन सक्छौँ, अहिलेको अवस्था के छ, यसबारेमा आज हामी एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। आज हामीसँग जोडिँदै हुनुहुन्छ राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र हर्दिनाथबाट जो धान संयोजकका रूपमा कार्यरत हुनुहुन्छ डाक्टर रामवरण यादव, उहाँ जोडिँदै हुनुहुन्छ। उहाँसँग हामी देशको समग्र अवस्था, धानको अवस्थाका बारेमा बुझ्नेछौँ। डाक्टर यादव नमस्ते, गुड मर्निङ, स्वागत छ कार्यक्रममा।
नमस्ते म्याम, गुड मर्निङ।
सबैभन्दा पहिले राष्ट्रिय धान दिवसको शुभकामना।
यहाँलाई पनि र हाम्रो सम्पूर्ण देशवासीलाई यस वर्ष राष्ट्रिय धान बालीको शुभकामना र राम्रो धानको उत्पादन होस् भनेर शुभेच्छा पनि व्यक्त गर्छु।
डाक्टर साहब, यो तपाईँले शुभेच्छा व्यक्त गरिरहँदाखेरि राम्रो धान उत्पादन हुन्छ, कसरी हुन्छ, त्यही कुराको अनुसन्धानहरू गर्नका लागि तपाईँहरू हुनुहुन्छ होइन? त्यो कतिको सम्भव छ, के छ, ठ्याक्कै हामी अहिले कहाँ छौँ, उत्पादनमा कस्तो क्वालिटीको उत्पादन भइरहेको छ, यावत विषयमा त तपाईँले नै बताइदिनु पर्ने हुन्छ हामीलाई। र
धन्यवाद। हजुर
कुराकानीको सुरुवात गरौँ डाक्टर साहब। अब आज यो नेपालमा धान दिवस भनेर हामीले मनाउन थालेको 62 सालदेखि हो होइन? धान रोप्न थालेको त जुगौँ भयो, कतियौँ वर्षदेखि हामीले रोप्दै आएका छौँ।
हजुर
तर ठ्याक्कै धान दिवस नै मनाउनुको उद्देश्य के थियो र यसले हाम्रो देशमा कतिको महत्त्व राख्छ?
हजुर। वास्तवमै बडा राम्रो क्वेसन गर्नुभयो। यो 1960तिर एकचोटि संसारभरि नै भुकमरीको चपेट थियो र त्यतिखेर युएनले हाम्रो अहिले सिजिआइआर सिस्टम इन्टरनेसनल बेसिसमा मेजर कमोडिटीहरूमा अनुसन्धानको लागि, जस्तै अब धानको हेर्नुभयो भने इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट फिलिपिन्समा स्थापना गर्यो। त्यसै गरी मकै र गहुँको लागि हाम्रो मेक्सिकोमा सिमिट,
हाम्रो
मेज र व्हिटको इन्टरनेसनल के अरे रिसर्चहरूको स्थापना भयो। र त्यतिखेर युएनले अलि मेजर खाद्यमा चाहिँ कन्ट्रिब्युसन गरेको हो। बालीहरूमा मेजर फोकस गर्नलाई युएनले 2002मा चाहिँ के अरे इन्टरनेसनल राइस इयर मनाउने भनेर उसले घोषणा गर्यो र त्यस 2000देखि सन् 2000देखि यो मनाउँदै आएको र हाम्रो नेपालमा पनि 2004देखि किन मनाउने भनेर त्यही 2004मा हाम्रो इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युटको एउटा लिएजन अफिस पनि स्थापना गर्यो। 2061, हाम्रो 2061 हुन्छ विक्रम सम्वत, सन् चाहिँ 2004 हो।
हजुर।
र त्यतिखेर हाम्रो एउटा इरी नेपाल भन्ने अफिसको स्थापना भयो र त्यसमा हामीले धानलाई मेजर फोकस गर्ने र यो अब धानको हेर्नुभयो भने हामीले धार्मिक, सांस्कृतिक होइन आर्थिक सबैलाई समेटेको एउटा ठुलो यसको कन्ट्रिब्युसन छ र इन्टरनेसनली पनि यसलाई सिम्बोलिक अफ युनिटीको रूपमा पनि धानलाई लिइन्छ।
हजुर
र त्यसले गर्दा अब धानलाई यत्रो महत्त्वपूर्ण यो यस्तो चाहिँ कमोडिटीको रूपमा छ भने यसलाई अलिकता हामी व्यापकता किन्न दिने। अनि 2061 मङ्सिर 29 गते हाम्रो क्याबिनेटबाट इन्टरनेसनल के अरे rice day, national rice day celebration गर्ने भनेर चाहिँ क्याबिनेटबाट पास भयो।
हजुर।
हजुर
र त्यही सिलसिलामा अहिले हामी 20औं धान दिवसको रूपमा पालि मनाइरहेको छौँ।
हजुर। डाक्टर यादव, मैले हजुरलाई फेरि अर्को प्रश्न यसमा थोरै जोड्न चाहेँ। अब धान भनिसकेपछि राइस, विशेष गरी चामल चाहिँ नेपालको सबैभन्दा आधारभूत खानाको मुख्य हिस्सा नै यसैबाट पर्छ र हामीले अहिले कुरा गर्दै गर्दाखेरि हामीले सेलिब्रेसन गर्न थालेको त झन्डै 20 वर्ष हुन थालिसक्यो, तर पहिले हामीले बरु चामलको निर्यात गर्थ्यौँ, अहिले हामीले चामलको आयात गर्नु परिराखेको छ।
हजुर हजुर।
हामीले यसकै लागि विभाग पनि छुट्याएको छौँ, चामलमा रिसर्च पनि भइराखेको छ। यो उत्पादन घट्नुको कारण के हो र उत्पादनमा हामीले अहिले जुन रिसर्चबाट चाहिँ नयाँ किसिमका धानका प्रजातिहरू ल्याउने जसले उत्पादन बढाउनु पर्ने कुरामा हामी अहिले कुन अवस्थामा छौँ?
यस्तो धानको उत्पादन समग्रमा घटेको होइन।
हजुर,
यदि विगतको यदि धानको ग्रोथ वृद्धि चाहिँ हेर्नुभयो भने यो लगभग 2.1 को हाराहारीमा हाम्रो चाहिँ यो राइस ग्रोथ चाहिँ वृद्धि भएको अवस्था छ।
यो पर्सेन्टेजमा भन्नुभएको हजुरले?
तर रह्यो के भने, अनि म यसैलाई जोड्दैछु, रह्यो के भने कि हाम्रो जुन बिहेभियर थियो, कन्ज्युमरहरूको कन्जप्सनको बिहेभियर थियो, जस्तै पहिला हाम्रो रोडको एक्सेसहरू थिएन, दुर्गमहरूमा रैथाने उत्पादन गरेका बालीहरूलाई नै उपयोगमा ल्याइन्थ्यो।
हजुर
तर अहिले हाम्रो रेमिटेन्सले गर्दा र रोडको एक्सेसले गर्दा प्राय सबै ठाउँमा चामल नै मान्छेले चाहिँ प्रयोग गर्न खोज्छन् र खोजिरहेछन्। त्यसले गर्दा हाम्रो पहिला चाहिँ 120-21 केजी पर व्यक्ति प्रति वर्ष हाम्रो कन्जप्सन थियो भने अहिले 138 केजी हाम्रो कन्जप्सन छ।
हजुर।
र यसरी हेर्नुभयो भने हाम्रो एसिया, यो साउथ एसिया र यो एसियाको कन्टेस्टमा हेर्ने भने हाम्रो चाहिँ कन्जप्सन रेट चाहिँ हाई छ। र अब उत्पादन हाम्रो वृद्धि भएको हो, तर आवश्यकता अब यहाँले जुन आयात निर्यातको कुरा गर्नुभयो यसमा अब विभिन्न फ्याक्टरहरू पनि छन्। तर यस वर्ष यस चालु आवाको यदि आयातको अवस्था हेर्नुभयो भने एकदम यो अलिक खुसी हुने अवस्था नै छ। अहिलेसम्म हाम्रो 33.5 अरब यो 11 महिनाको दौरानमा 33.5 अरबको चामल मात्रै आयात भएको अवस्था छ।
हजुर।
र यसमा मेजर हो हाम्रो अहिले कन्ज्युमरको बिहेभियर र अहिले जुन माइग्रेसन छ, यङ जेनेरेसनहरू माइग्रेट भएर गए, पहाडमा धेरै चाहिँ खेतहरू बाँझो छन्। यदि हेर्नु हो भने टोटल कल्टिभेसन एरियाको 10 लाख जति त हाम्रो बाँझो छ।
हजुर।
हाम्रो धानको 14,47,000 मध्ये त लगभग 90% हाम्रो खेती भइराखेको अवस्था छ। उत्पादन पनि हाम्रो गत वर्षको तुलनामा 7% हाराहारीमा वृद्धि भएकै हो। तर हामीलाई चाहिने जुन यहाँले भन्नुभयो, हामीलाई चाहिने 62 लाख मेट्रिक टन हाम्रो उत्पादन छ र हामीले अब उत्पादन हाम्रो हामीलाई आवश्यकता 62 लाखको छ र उत्पादन हाम्रो 56 लाख भइरहेछ।
हजुर।
यो बिचको जुन ग्याप छ यसलाई हाम्रो चैते धानलाई हामी 3 लाख 2.5 देखि 3 लाखमा बढाउन सक्यौँ भने हामी चामलमा आत्मनिर्भर बन्न सक्छौँ।
हजुर। डाक्टर साहब, हजुर, तपाईँले यो कुरा गरिरहँदाखेरि यसको लागि हामीसँग अब यो समस्याको समाधानको लागि कुनै प्रोपर योजना छ कि छैन?
यसमा हाम्रो हजुर
जसरी माग बढिरहेको छ, तपाईँले माग बढेको उत्पादन घटेको होइन भन्नुभयो। यो 6 लाख मेट्रिक टन जस्तो हाम्रो अपुग भइरहेको छ होइन, त्यसमध्ये 3 लाख चैते धानको कुरा गर्नुभयो, तर त्यो पनि योजनामै छ, बाँकीको 3 लाख मेट्रिक टन पनि छ। प्रोपर योजना के छ धानकै वा चामलको उत्पादन बढाउने वा हाम्रो जुन यो कन्ज्युमिङ बिहेभियर छ, खाना खाने जुन तरिका छ त्यसलाई बिस्तारै परिमार्जित गर्दै लैजाने केही योजना छ सरकारसँग?
यसको योजना छ। हाम्रो कृषि विकास तथा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले हाम्रो 5 वर्षे योजनामा के अरे चैते धानको एरिया बढाउने। अहिले तपाईँले हाम्रो जुन हामीले भन्ने गरेछौँ 14,47,000 मध्ये हाम्रो 30% एरिया सिंचित एरिया छ र त्यो एरिया भनेको एराउन्ड 4.5 लाख हाराहारीमा हाम्रो हुन जान्छ। र हामी अब धान खेत बढाउने अवस्था हाम्रो छैन, किनभने धान खेतको विभिन्न उसमा प्रयोगमा चाहिँ घट्दो क्रममा छ। किनभने अहिले माछा पोखरी खन्ने, रोड, इन्डस्ट्री, घर आदि इत्यादिमा यो धान खेतको अवस्था एकदमै नाजुक छ र यो एरिया घट्दो क्रममा छ। अब एरिया बढाउन सकिन्न, तर हामीले हाम्रो एउटा अपर्च्युनिटी के हो भने हामीसित दुईटा सिजन यहाँ धान खेती हुन्छ, एउटा बर्खे सिजन, एउटा चैते सिजन। अब यदि हामी अहिले मौजुदा हाम्रो 1,20,000मा मात्रै चैते धान खेती भइराखेको अवस्था छ, यसलाई हामीले त्यही जुन 4 लाख हामी भनेछौँ, 4 लाखमा नभए पनि हामी यदि 3 लाख, 2.5 देखि 3 लाखमा गयौँ भने हाम्रो चैतेको उत्पादकत्व पनि 5.5 टन पर हेक्टर छ। अहिले नेसनल औसत उत्पादकत्व हेर्नुभयो भने 3.8 छ बर्खे र चैते मिलाएर, तर चैतेमा हाम्रो उत्पादकत्व बढी छ।
हजुर, यसमा हामी हजुर
र हामीले त्यो यदि 3 लाख हेक्टरलाई प्रयोगमा ल्याउन सक्यौँ भने हामीलाई जुन एडिसनल यो 6 लाख हामी भनेछौँ, यसलाई हामी इजिली चाहिँ त्यो माग पूर्ति गर्न सक्छौँ।
हजुर हजुर, यसमा मैले एउटा कुरा हजुरलाई अन्त्यमा, हामीसँग लगभग लगभग समय कम पनि छ र एउटा अर्को जानकारी के पनि भने हामीले बुझ्न खोजेको नै के हो भने हामीसँग केही जमिन खाली पनि छ, केही बाँझो जमिन पनि छ, यसमा उत्पादन गर्न सकियो भने, दुई बाली लाउन सकियो भने राम्रो हुन्छ भन्ने कुरा हामीले बुझेकै छौँ। यसमा सरकारले केही नीति ल्याएको छ छैन भन्ने कुरा छ, अथवा यसको कार्यान्वयनमा हामी कसरी जाँदैछौँ र विशेष गरी तपाईँ चाहिँ अब यो अन्तिम प्रश्न नै हो, हजुरले छोटकरीमा पनि बताइदिनु होला। हजुर आफै धान सम्बन्धी अनुसन्धानमा हुनुहुन्छ, हामीले त्यस्ता केही अनुसन्धानका कुराहरू गरिरहेका छौँ जसले चाहिँ वास्तवमै यो उत्पादनलाई वृद्धि गराउने र ती दुई खेती लाउनका लागि हामी कार्यान्वयनमा जानका लागि केही नीति नियमहरू बनेका छन् कि छैनन्?
यसमा हो हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि छ। त्यसको मुख्य लक्ष्य नै हो र उसले लिएको उद्देश्य नै हो आयातलाई हामी कसरी प्रतिस्थापन गर्ने। र अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले मेजर फोकस चाहिँ हाम्रो के छ भने चैतेको क्रपिङ एरिया कसरी बढाउने र त्यसमा मेजर फोकस गर्ने। र अहिले यहाँले सुन्नुभयो होला चक्लाबन्दीको कुराहरू, चक्लाबन्दी चाहिँ अब गर्न गाह्रो छ, तर सामूहिक खेती कन्सोलिडेटेड फार्मिङको कन्सेप्टमा त्यसमा मेकनाइज गरेर, किनभने हाम्रो अहिले नेपालको लागत पनि अरू देशको तुलनामा बढी छ, त्यसले गर्दा लागत घटाउनलाई हामीले मेकनाइजेसनमा नगइकन हुँदैन। अहिले हाम्रो मेकनाइजेसनको अवस्था 20% मात्रै छ।
हजुर हजुर डाक्टर साहब।
त्यसले गर्दा यो परियोजनाबाट हामीले त्यसरी चाहिँ अब त्यो टार्गेट मिट गर्नलाई चाहिँ मेजर चाहिँ मन्त्रालयको थ्रस्ट छ र त्यसैमा हाम्रो सबैको एकीकृत के अरे प्रयास पनि हो।
हजुर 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 डाक्टर साहब, यो धान दिवसको दिन तपाईँहरूको पक्कै पनि व्यस्तता निकै छ होला, तथापि यो व्यस्तताको बिचमा हाम्रो लागि बिहान बिहान समय निकाल्नुभयो र यति धेरै जानकारी दिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन्छौँ। आजको लागि हाम्रो कन्भर्सेसन यति नै राख्छौँ।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद डाक्टर साहब। र सन्तोष, हामीले भर्खरै आज राष्ट्रिय धान दिवस र समग्रमा हाम्रो देशमा धान बालीको उत्पादन, धानको उत्पादन कस्तो छ, अगाडि हामी के गर्न सक्छौँ, कहाँ कहाँनिर खाडल छन् भन्ने बारेमा थोरै मात्रै भए पनि कुरा गऱ्यौँ र हामीलाई आशा छ यो सानो कन्भर्सेसनबाट पनि हामीले धेरै कुरा, धेरै जानकारी पायौँ होला। गुड मर्निङ नेपालमा अझै पनि थुप्रो विषयवस्तु बाँकी छन्, त्योभन्दा अगाडि अर्को एउटा ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा। हामी थुप्रै विषयमा चर्चा गर्दैछौँ र यो चर्चा गर्दै गर्दाखेरि कतिपय हामीले योजनाका कुराहरू गर्छौँ, कतिपय हाम्रा योजनाहरू सफल भइराखेका हुन्छन् भने कतिपय सफल भएका योजनाहरूले अवार्ड पनि प्राप्त गरिराखेका हुन्छन्। अहिले हामी कुरा गर्दैछौँ इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2023। यसले आफ्नो नतिजा 10वटा विभिन्न विधामा, विशेष गरी ब्याङ्किङ क्षेत्रमा कसले कसरी काम गरिरहेको छ भन्ने विभिन्न विधामा चाहिँ यसको एउटा कम्पिटिसन नै भनौँ भएको थियो, जसमा करिब करिब 200 भन्दा बेसी ब्याङ्कहरूले चाहिँ यसमा आवेदन दिएका थिए र हामी यसबारेमा किन चर्चा गर्दैछौँ भने यसमा नेपालकै हाम्रो एउटा ब्याङ्क नबिल ब्याङ्कले पनि अवार्ड पाएको छ। स्नेहा,
हो सन्तोष, र यो अन्तर्राष्ट्रिय कम्पिटिसन हो, भारतमा भएको थियो र यो 8औं संस्करण थियो। इन्फोसिस फिनाकल इनोभेसन अवार्डको यसपटकको यो 8औं संस्करण हो, जहाँ सन्तोषले भने जस्तो विश्वभरबाट सन्तोष 200 भन्दा बढी ब्याङ्कको आवेदन परेकोमा तिमीले भने जस्तो नबिल ब्याङ्कले पनि एउटा अवार्ड हात पार्यो र नबिल ब्याङ्कले हात पारेको अवार्ड भनेको प्रोडक्ट इनोभेसन अन्तर्गतको हो। प्रोडक्ट इनोभेसन विधा अन्तर्गत नबिल ब्याङ्कले प्लेटिनम अवार्ड हात पारेको छ र त्यस्तै नेपालबाट अर्को एउटा ब्याङ्कले पनि अवार्ड हात पारेको छ, त्यो भनेको नेपाल एसबिआई ब्याङ्कले हो। नेपाल एसबिआई ब्याङ्कले भने mobile banking app YONO Nepal एसबिआईका लागि च्यानल इनोभेसनतर्फ गोल्ड अवार्ड हात पारेको छ। र यो 10वटा विधा जुन रहेको छ सन्तोष, यी 10वटा विधाहरू पनि निकै इन्ट्रेस्टिङ र अहिलेको ई ब्याङ्किङ वा हामी जुन मोबाइल ब्याङ्किङको कुरा गर्छौँ त्यससँग सम्बन्धित विधाहरू नै थिए।
पक्कै पनि विधाहरूको कुरा गर्दै गर्दाखेरि यसमा प्रोडक्ट इनोभेसनको कुरा छ, च्यानल इनोभेसनको कुरा छ, म्याक्सिमाइजिङ कस्टमर इङ्गेजमेन्ट भनेर यो अर्को एउटा विधा छ, कर्पोरेट ब्याङ्किङ इनोभेसन भनेर अर्को अवार्ड छ र यस्तै थुप्रै अरू अवार्डहरू छन् जसमा चाहिँ प्रोसेस इनोभेसन छ, लेड इनोभेसन छ, हैन। यसमा यति धेरै कुराहरू ट्रान्सफर्मेसन एक्सलेन्सको कुराहरू छ भनेपछि ब्याङ्किङ क्षेत्रलाई पनि अझै सुधार कसरी गर्न सकिन्छ भन्ने किसिमको यो प्रतिस्पर्धाले चाहिँ एक किसिमले चाहिँ अब यो एउटा ब्याङ्कर्सहरूलाई पनि र ब्याङ्कहरूलाई पनि यो प्रतिस्पर्धामा आफू बेटर हुनुपर्छ भन्ने एउटा ट्र्याकमा चाहिँ ल्याइदिन्छ जस्तो छ।
ट्रान्सफर्मेसन एक्सलेन्स
मैले कम्पिटिसनको जहिले पनि एउटा मलाई सकारात्मक पक्ष चाहिँ के लाग्छ भने स्नेहा, कम्पिटिसनले जहिले पनि प्रोडक्ट बेटर निकाल्छ, मानिसहरूलाई अलिकति बढी एक्टिभ बनाइदिन्छ र कम्पिटिसनबाट आउने जुन अवार्ड रिवार्डहरूले छ त्यसले गर्दाखेरि चाहिँ त्यो एक्नोलेजमेन्ट एउटा फिल भइसकेपछि मानिसहरूलाई अझै बेटर गरौँ भन्ने हुन्छ।
हो।
त्यो मानिसमा मात्रै नभएर मानिसले सञ्चालन गरेका संस्थाहरूदेखि लिएर कार्यालयहरूलाई पनि त्यतिकै महत्त्व नै दिन्छ। अब नेपालका दुईवटा ब्याङ्कले दुईवटा फरक विधामा यो एक्सिलेन्स गरिराखेका छन् भने हाम्रो ब्याङ्किङ क्षेत्र पनि एउटा सकारात्मक ढङ्गले अगाडि बढिराखेको छ र विशेष गरी यो इनोभेसनसँग रिलेटेड र इनोभेसनमा नेपालको नाम सुन्न पाउँदाखेरि चाहिँ अलिक बढी खुसी लाग्दो रहेछ।
र जब हामीले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा आफूलाई उभ्याउँछौँ सन्तोष, त्यति बेला झनै यो कन्फिडेन्स चाहिँ झनै बुस्टअप भएर आउँछ। हामी हाम्रो देशमा कस्तो गरिरहेका छौँ, के गरिरहेको छौँ, राम्रै गरिरहेका छौँ, तर पनि अन्तर्राष्ट्रिय स्तरमै आफूलाई स्थापित गराउनु भनेको कतै न कतै हाम्रो पर्फर्मेन्सले झनै धेरै वैधता वा हाम्रो पर्फर्मेन्स साँच्ची नै राम्रो रहेछ भन्ने कुराको त्यो एक्नोलेज हुनु पनि हो। तसर्थ यो अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा विभिन्न अवार्ड जित्न हात पार्न सफल नेपाली ब्याङ्कहरूलाई हामी बधाई दिन्छौँ र तपाईँहरूको पर्फर्मेन्स यस्तै बेटर रहिरहोस् भन्दै अब अर्को प्रसङ्गतर्फ लागौँ।
र अर्को प्रसङ्गमा पनि अलिकति अन्तर्राष्ट्रियसँग जोडिएको पनि छ र यो विशेष गरी इनोभेसनको कुरा गर्दै गर्दाखेरि नेपालमा अलिबाबा सुरुवात गरेका ज्याकमा, अलिबाबाका फाउन्डर ज्याकमा नेपाल आएका थिए र उनी नेपाल आइसकेपछि के कारणले आए, के के गरे भन्ने कुराहरूमा उनको विशेष त्यो सबै जानकारी त आएको छैन, तर उनी नेपाल आइसकेपछि नेपालका केही स्थानहरूमा गएका थिए। एकदम इन्ट्रेस्टिङली चाहिँ उनी कालीमाटीको तरकारी बजारमा गए, ठमेलको एरिया र भक्तपुर दरबार स्क्वायरको एरियाहरू अवलोकन गरिसकेपछि उनी चाहिँ आफूले चार्टर गरेर ल्याएको विमान यहाँ जुन हङकङको बिजनेस एभिएसनको जहाज थियो त्यो जहाजमा पाकिस्तानतर्फ उनी प्रस्थान गरेका छन्। उनी 3 दिनको बसाइ यहाँ नेपालमा थियो र 3 दिनको बसाइमा उनले अवलोकन गरेका कुराले गर्दाखेरि ठ्याक्कै यही नै हो भन्ने किसिमको उनको कुनै अन्तर्वार्ता अथवा उनीबाट त्यो जानकारी चाहिँ आएको छैन। तर ज्याकमाको यो भिजिट पक्कै पनि कुनै न कुनै किसिमको लगानीका लागि नेपालमा हुनसक्छ र विशेष हो।
व्यावसायिक भिजिट नै होला भन्ने अनुमान गरिँदैछ।
र पाकिस्तान जानु भनेको चाहिँ योभन्दा अगाडि अहिले नेपालमा पनि उनकै अलिबाबाकै फरक नामले चाहिँ हामीले एउटा अनलाइन प्लेटफर्म र सपिङ प्लेटफर्म हाम्रो छ, पक्कै पनि त्यसलाई चाहिँ अझै बेटर कसरी बनाउने, के के प्रोडक्टहरूमा जान सक्छौँ भन्ने खालको हो कि के हो। तर जे होस्, नेपालमा विश्वका धनाढ्यहरूमध्येका एकजना नेपाल आउनुभयो, उहाँले जुन अवलोकन गर्नुभयो कालीमाटी तरकारी बजारमा उहाँले बिजनेस देख्नुभयो भने पक्कै पनि भक्तपुर दरबार स्क्वायरको कुराकानी उहाँले कतै जिकिर गरिदिनु भयो भने यो पर्यटनका हिसाबले पनि यो राम्रो एउटा प्रसङ्ग चाहिँ हो।
र ज्याकमाको अब पाकिस्तान भ्रमण भन्ने प्रसङ्गपछि अर्को प्रसङ्गतर्फ लागौँ। आज जुन 30 को कुरा गर्दाखेरि जुन 30 केही कारणले अलिकति विशेष दिन मानिन्छ। आज पनि केही अन्तर्राष्ट्रिय स्तरमा मनाइने दिवसहरू रहेका छन्। पहिले कुरा गरौँ इन्टरनेसनल डे अफ पार्लियामेन्टरिजमको। आज जुन 30 र हरेक वर्ष जुन 30मा पार्लियामेन्टरिजम डे मनाइन्छ, अर्थात् यो हाम्रो देशको व्यवस्थापिकासँग सम्बन्धित, देशको संसदसँग सम्बन्धित दिन हो। र पार्लियामेन्टरी कल्चर जुन छ यो हाम्रो देशमा मात्र नभएर विश्वभरका लागि निकै महत्त्वपूर्ण रहेको छ। आजकै दिन सन् 1889मा इन्टरनेसनल युनियनको स्थापना भएको थियो र त्यसै दिनको सम्झनामा त्यसै दिनलाई नोट गरेर 30 जुनमा हरेक वर्ष इन्टरनेसनल डे अफ पार्लियामेन्टरिजम मनाइन्छ र यो भनेको संयुक्त राष्ट्र सङ्घले नै मान्यता दिएको र संयुक्त राष्ट्र सङ्घले नै मनाउनुपर्छ भनेर आफ्नै अगुवाईमा मनाइरहेको दिवस हो। र एउटा उद्देश्य के पनि हो भने यो दिवस बनाउनुको विश्वभरिमा यो सदनको संरचना, संसदीय अभ्यास गर्दाखेरिको अभ्यासको रोल मोडल कस्तो हुनुपर्छ भन्ने खालको प्रेरणा दिन्छ, जहाँ एउटा कन्सेप्ट के छ भने सकेसम्म देशभरि जस्तो खालको पपुलेसन छ, डाइभर्सिटी छ, तिनीहरू सबैलाई रिप्रेजेन्ट गर्ने खालको पार्लियामेन्ट हुनुपर्छ। महिलाको, युवाहरूको, हरेक वर्गका, हरेक कास्टका, हरेक समुदायका व्यक्तिहरूको उपस्थिति पार्लियामेन्टमा हुनुपर्छ भन्ने महत्त्वपूर्ण मेसेज रिमाइन्ड गराउनलाई पनि यो दिन मनाइन्छ।
र सँगैसँगै आज जुन 30 अर्को एउटा कारणले पनि महत्त्वपूर्ण छ स्नेहा, आज वर्ल्ड एस्टेरोइड डे हो। एस्टेरोइड डे भन्दै गर्दाखेरि एस्टेरोइड, कमेट र मिटिरोइड्स भनेर यी जति पनि हाम्रा युनिभर्समा भएका क्षुद्र ग्रहहरू छन् र यसलाई इङ्ग्लिसमा भन्दाखेरि नियर अर्थ अब्जेक्ट भनेर नियोज भन्छ, जसले चाहिँ पृथ्वीकै वरिपरि यिनीहरू हुन्छन्, पृथ्वीसँगै नजिक नै हुन्छन्।
क्षुद्र ग्रह भन्छौँ हामी नेपालीमा।
अब दूरीमा भन्दाखेरि त त्यो धेरै नै टाढा होला, तर हामीले युनिभर्समा हेर्दै गर्दाखेरि यी पृथ्वीकै वरिपरि भएर यिनीहरूको कुनै पनि बेलामा हाम्रो एटमोस्फियरमा प्रवेश गरिसकेपछि चाहिँ यसले गर्दाखेरि ठुलो दुर्घटना नै हुनसक्छ अथवा क्याटास्ट्रोफ नै हुनसक्छ। अब यस्तो कुराहरूको कारणले गर्दाखेरि चाहिँ यसको बारेमा जानकारी भइराख्नु र यसको बारेमा नलेज लिइराख्न आवश्यक भएका कारणले गर्दा डिसेम्बर 2016 देखि यो एउटा दिनको लागि एडप्टेसन गर्नुपर्छ र जुन 30 मा चाहिँ यो दिन मनाइनुपर्छ भन्ने किसिमले यो सुरुवात गरिएको थियो। विशेष गरी चाहिँ रसियामा एउटा रसियाको त्यो बेलाको साइबेरियाको एउटा क्षेत्रमा टुङ्गास्का भन्ने एउटा एस्टेरोइडको इम्प्याक्टले गर्दाखेरि ठुलो क्षति भएको थियो। त्यसकै सम्झनामा पनि आजको दिनबाट चाहिँ हामीले यो दिवस मनाउने गर्छौँ र विशेष गरी चाहिँ यो नियर अर्थ अब्जेक्टको बारेमा जानकारी गराउनका लागि र यसको बारेमा अलिकति थाहा पाउनका लागि यो के छ, हामी कतिको सुरक्षित भन्ने सबैले थाहा पाउनु भन्ने यसको अवेरनेसका लागि पनि आजको दिन मनाइन्छ। र सँगैसँगै यो दिन सँगैसँगै हामीसँग थुप्रै अरू पनि आज महत्त्वपूर्ण दिनहरू छन् स्नेहा।
एकदमै। अब हामीले जुन 30को कुरा गरिरहँदाखेरि इतिहासमा पनि जुन 30का दिन निकै विशेष कुराहरू भएका छन्। ती थुप्रै विशेष कुराहरूमध्ये एउटा आज हामीले यहाँ चर्चा गर्नका लागि टिपेर लिएर आएका छौँ र त्यो के भने हाम्रो आजको जीवनमा एकदमै धेरै महत्त्व राख्ने एउटा कुरामध्ये इमर्जेन्सी सर्भिस नम्बर्स वा इमर्जेन्सी टेलिफोन नम्बर्स पनि हो। काहीँ कतै केही अप्ठ्यारो पर्यो, तुरुन्तै अप्ठ्यारो पर्यो, नेपालकै कुरा गर्ने हो भने पुलिसलाई फोन गर्नु पर्यो, हामी 100मा तुरुन्त नम्बर डायल गरिहाल्छौँ। एम्बुलेन्स चाहियो 102मा तुरुन्त नम्बर डायल गरिहाल्छौँ। र यो इमर्जेन्सी नम्बरको जुन कन्सेप्ट छ यो इतिहासमा पहिलो पटक आजकै दिन सन् 1937मा बेलायतको लन्डनबाट सुरु भएको थियो। विश्वमै पहिलो पटक बेलायतको लन्डनमा 999 अर्थात् 999 नम्बरको इमर्जेन्सी टेलिफोन नम्बर प्रयोगमा ल्याइएको थियो।
र यसको बिचमा केही समय चाहिँ वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वारका कारणले गर्दाखेरि चाहिँ यसको प्रयोगमा रोकिए पनि यो 1937 देखि सुरुवात भएको थियो। जहाँसम्म इमर्जेन्सी नम्बरको कुरा गरिन्छ, हामीले केही इमर्जेन्सी नम्बरहरू चाहिँ कण्ठ नै पारेर राख्नुपर्छ। स्नेहा, यसको बारेमा हामी फेरि पनि भन्छौँ, तपाईँले यदि कुनै समस्या परेको छ, नेपाल प्रहरीलाई सम्झिनु पर्यो भने तपाईँले डायल 100, यसको त नाम नै एउटा प्रोग्राम नै पनि आउने गर्थ्यो पहिला, डायल 100 100 चाहिँ तपाईँले डायल गर्नुपर्छ।
एकदम
एम्बुलेन्स एकदमै महत्त्वपूर्ण र हामी जहिले रसमा हुन्छौँ यो नम्बर कण्ठ पार्नु पर्यो। 102 102 एम्बुलेन्सका लागि इमर्जेन्सी नम्बर हो। त्यसै गरी फायर ब्रिगेड 101 भनेपछि 100, 101, 102 यिनीहरू सबै नै इमर्जेन्सी नम्बर छन्। टुरिस्टको लागि, टुरिस्टको पुलिसका लागि चाहिँ इन्ट्रेस्टिङ नम्बर छ 1144 1144 टुरिस्टको हेल्पलाइन नम्बर हो भने अर्को चाइल्ड हेल्पलाइनका लागि 104। यो चाइल्ड हेल्पलाइन पनि यदि बालबच्चाहरूलाई तपाईँले कतै केही भएको देख्नुभएको छ भने पनि यो हेल्पलाइन युज गर्न सक्नुहुन्छ। र त्यसै गरी
विशेष गरेर यो 104 भनेको सन्तोष बालबालिकामा पनि बालबालिका केही गरी हराएका छन्, मिसिङ छन् भने त्यसको लागि विशेष गरेर प्रयोग गरिने हो यो 104। र अर्को पनि किनकि चाइल्ड हेल्पलाइन नम्बर छ, सेभेनको नम्बर हो, जहाँ चाहिँ बालबालिकामाथि हुने दुर्व्यवहारहरू विशेष गरेर ती घटना दर्ता गराउनु पर्यो भने 1098 र मिसिङ चाइल्डका लागि 104। यी हेल्पलाइन नम्बरहरू, इमर्जेन्सी नम्बर्स तपाईँले कण्ठ पार्नुहोला। र सम्भवतः आजको हाम्रो यो एपिसोडको की नोट निकाल्दाखेरि सन्तोष, हामीलाई अत्यावश्यक इमर्जेन्सी नम्बर्सहरू घोकेरै राख्नुहोस्, डायरीमा टिपेरै राख्नुहोस्।
पक्कै पनि। र आज शुक्रबारको दिन तपाईँको शुक्रबार सुखद रहोस्। आज धान दिवसको सेलिब्रेसन सँगैसँगै अन्य सेलिब्रेसनहरू पनि तपाईँका छन् भनेपछि भोलि शनिबारको दिन एक दिन हामी तपाईँसँग उपस्थित हुने छैनौँ, तर आइतबारबाट फेरि तपाईँहरूसँग जोडिनेछौँ। आजको निर्धारित समय हाम्रो सकिसकेको छ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद।